भाइ भइदियो हुन्थ्यो भने तपाईँलाई पनि थियो। ठिकै छ। यो जति हामीले यो विषयलाई कोट्यायो त्यो पीडा आफूमा रहन्छ नै।
पार, तिमी जस्तै लङ्गुरेलाई घुमाइदिउँला सारा, तोडेको घर।
वास्तवमा यो सबैलाई घटेको घटना पहिले थियो, तर अब यो रीतिरिवाज हट्दै हुन्थ्यो। नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएस नेपालको साथमा छु म कमल सरगम। आज मसँग एकजना त्यस्तै गायिका हुनुहुन्छ, विशेष गरी दोहोरी क्षेत्रमा निरन्तर लागिराख्नु भएको, तर त्यति खासै मिडियामा हामीले उहाँको नाम सुन्न सकेका छैनौँ। उहाँले दोहोरी साँझमा पनि काम गर्नुहुन्छ। हाम्रो अभियान नै यही हो, अलिकति लुकेका प्रतिभाहरूलाई सकभर बाहिर ल्याउने र उहाँहरूको आवाजलाई बुलन्द गर्ने हो। र आज मसँग गायिका लक्ष्मी तामाङ हुनुहुन्छ, जो दोहोरी साँझ र विशेष गरी लोक दोहोरी गीतहरू गाउँदै आइराख्नु भएको छ। पछिल्लो समय तीजको गीत पनि उहाँले बजारमा ल्याउनु भएको छ। आज तिनै तीजको गीत अनि सँगै उहाँको दोहोरी क्षेत्र र समग्र गीत सङ्गीतको क्षेत्रसँग जोडिएर कुराकानी गर्नेछौँ। स्वागत छ लक्ष्मीजी।
धन्यवाद यहाँलाई। सम्पूर्ण ओएसनेपाल हेरेर बस्नुहुने मेरो शुभचिन्तकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
के छ पछिल्लो समय तीजको गीतको प्रचार प्रसार कतिको भइरहेछ?
ठिक ठिकै
ठिक ठिकै। यो वर्ष मात्र हो कि पोहोर साल पनि निकाल्नु भएको थियो तीजको गीत?
छैन, मैले फर्स्ट टाइम यसपालि निकालेँ तिज गीत चाहिँ।
यो तामाङ समुदायमा पनि तीज मनाउनुहुन्छ है प्राय है?
खास गरेर हाम्रो रीतिरिवाज अनुसार त होइन, तर पनि अब यो धर्म अनि त्यसपछि सबै कुराहरू चाहिँ जातभातमा छुटेको छैन कि जस्तो लाग्छ कि।
त्यो त अवश्य हो। जस्तो वास्तवमा हिन्दू नेपालीहरूको चाड हो तीज होइन, हामीले त्यसरी बुझ्छौँ नि, तर तामाङहरूले पनि मैले धेरै ठाउँमा देखेको छु तीजमा व्रतै बसेको होइन, पति महादेवै पाउँ, महादेवको पुकार गरेको होइन, महादेव जस्तो पति पाउँ भनेर त्यस्ता खालका धेरै देखेको छु। तामाङले पनि तीजको गीत गाए भन्ने खालका प्रतिक्रियाहरू पनि आउँछ। कहिलेकाहीँ सेलो पनि तीजको बनिरहेको हुन्छ। र मैले यो प्रसङ्ग जोडिहालेँ है। त वास्तवमा बौद्ध धर्म मान्नेहरूले त्यति महत्त्वपूर्ण रूपमा हेर्दैनन् तीजलाई।
होइन, अब यस्तो हुन्छ, मान्नलाई केही फरक पर्दैन। अब लोसारमा पनि अब छेत्री बाहुन पनि सामेल भएर मनाइरहेको हुन्छ होइन। अनि त्यसपछि तिजमा पनि तामाङहरूले नि मनाउँछ, गुरुङले मनाउँछ, मङ्गोलियनको पनि आफ्नै चाड छ, छुट्टै चाड छ यो लोसार। अनि त्यसपछि गुरुङको पुसमा हुन्छ, अनि तामाङको माघमा छन् त धेरै चाडपर्वहरू छन्, तर त्यसमा सबै जातिहरू एकै नेपाली हामी एक हौँ भनेर जस मनाउँछन् नि त्यस्तै।
जस नेपाली एक भएको महसुस हामीले गर्ने मौका पाएका छौँ। जन्म कहाँ भयो तपाईँको?
मेरो चाहिँ लमजुङ हो, लमजुङ मर्स्याङ्दी गाउँपालिका।
लमजुङ। कस्तो थियो बाल्यकाल, थोरै सम्झौँ न।
बाल्यकालमा त यस्तो यो गीत सङ्गीततिर लाग्छु भन्ने त कति पनि थिएन होइन। 17-18 वर्ष भएपछि, त्यति एज भएपछि बल्ल हामी सदरमुकाम झऱ्यौँ।
हजुर।
सदरमुकाम झरेपछि अब टिभीतिर देखिन्थ्यो यस्तो गीतहरू गाउने, त्यस्ताहरू देख्दाखेरि मलाई पनि यसरी देख्न पाइदियो हुन्थ्यो जस्तो लाग्थ्यो कि मनमा।
जस पहिला रहर हुन्थ्यो त्यो रहर अहिले पुरा भएको छ।
छैन अझै पनि, अझै कति छ गर्नलाई।
हो। कति वर्ष भयो तपाईँ यो क्षेत्रमा आउनुभयो?
मैले लाग्न त म 71 सालबाटै मैले लागेको हो, निरन्तर दिएको चाहिँ अब बल्ल 5-6 महिना भयो जस।
5-6 महिना।
म
कतिवटा गीत आयो अहिलेसम्म टोटल्ली?
बजारमा चाहिँ 4-5वटा आइसक्यो। गर्न त 9-10वटा गीतहरू गरेँ, कतिपय स्टुडियोमै छन् तपाईँले।
आउने क्रममा छ।
हजुर,
तपाईँ आफैले लगानी गरेको गीत कतिवटा भयो?
सबै आफैले गरेको।
आफै लगानी गर्नुहुन्छ है। अलि जस्तो मैले अघि पनि बोलेको शब्द अहिले पनि भने, अलि हामीले जति नाम चम्किनु पर्ने हो लक्ष्मीजीको त्यति चम्किन सकेन, कारण चाहिँ के हो?
अब म धेरै मिडियाहरूसँग लिङ्क छैन होइन। अनि त्यसपछि हामी भनेको कस्तो भनौँ, लुकेर बसेको भनौँ न त्यस्तै।
लुक्नु भएन नि त मिडियासँग त कोर्डिनेसन
अब यस्तो छ, लुक्छु भनेर लुकेको त होइन, तर त्यस्तै त्यस्तै भइरहेछ।
त्यस्तै भइरहेछ। एउटा गीत गाइदिनुहोस् न,
अब मैले विशेष गरेर तिज गीत मात्रै, दोहोरी गीत मात्रै नभएर आधुनिक अनि सेलो गीतहरू पनि गाएको छु। तिनवटा विधाको गीत गाएको छु।
एउटा तिजको गाउनुहोस् पहिला, यसपालि गाउनु।
मेरो यसपालिको तिजको गीत मैले श्याम बुर्लाकोटीसँग गाएको छु। यसमा चाहिँ यस्तो छ भने हामी दुईजना केटाकेटीमा एकदम झगडा भएको जस्तो टाइपको गीत छ, थोरै गाएर सुनाउँछु। काजी साहबकी एक्ली छोरी मेरो बेग्लै पार, तिमी जस्तै लङ्गुरेलाई घुमाइदिउँला सारा, है काजी साहबकी एक्लै छोरी मेरो बेग्लै पारा, तिमी जस्ता लङ्गुरेलाई घुमाइदिउँला सारा, पानी है पर्यो झम झम झम, रोदीको खालैमा आउन चौ सङ्गी हो छम छम छम, रोदीको खालैमा आउन चौ सङ्गी हो छम छम छम। यस्तै छ।
यो रमाइलो खालको अलिकति झगडाले गीत भन्नुभयो होइन। श्याम बुर्लाकोटी एउटा राम्रो प्रतिभा पनि हो, मलाई पनि मनपर्छ उहाँको सिर्जनाहरू, सुन्ने गर्छु बेला बेलामा। र कसरी जुट्यो सहकार्य श्यामजीसँग?
हामी पहिला सँगै काम गर्थ्यौँ दोहोरीमा, अनि त्यसपछि अब राम्रै चिनजान, मैले दाइ भन्छु होइन, राम्रै चिनजान थियो। पछि यसपालि चाहिँ तिजको गीत गरौँ न त बहिनी भन्ने टाइपको कुरा गर्नुभएको थियो उहाँले। त्यसपछि भिडियोहरू कसले गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अडियो तिमी गर, भिडियो म गर्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि यही गीत मैले एकजना दाइ हाम्रो नारायण डङ्गोल दाइलाई चाहिँ शब्द लेख्न दिएको थिएँ। अनि त्यसपछि शब्द मलाई चाहिँ मन पऱ्यो हो, तर उहाँले चाहिँ अलिक चित्त नबुझेको यो शब्दहरू, मैले चाहिँ यही गरौँ भनेर गराएको।
अडियो तपाईँले गर्नुभयो, भिडियो श्यामजीले गर्नुभयो, राम्रो पनि भयो होला सम्भवतः।
हजुर हजुर।
कहाँबाट आयो, कुन कम्पनीबाट?
हामीले चाहिँ यो एउटा परेली फिल्म्स भन्नेबाट फालेको थिएँ।
पछिल्लो समय दोहोरी पनि आउँछ के अरे परेली फिल्म्सबाट।
लाइभ दोहोरी प्रोग्रामहरू छ,
हाम्रो श्यामजी के होला सम्भवतः यो पनि उहाँले चलाउनुहुन्छ मेगा टेलिभिजनबाट।
उहाँले चलाउनुहुन्छ। यो मेगा टेलिभिजन कि कुनबाट?
ठिक छ। अलिकति दोहोरीमा अलिकति आफूलाई मनपर्ने गीत अरू कलाकारको अलिक बढी कसको गीत मनपर्छ? तपाईँ त लमजुङ भन्ने बित्तिकै त
मलाई त दोहोरी भन्दा पनि अब म खास गरेर सुन्ने त मैले बिमा कुमारी दिदीको गीतहरू सुन्थेँ होइन, शर्मिला गुरुङ, एकदम पुरानो पुरानो गीतहरू सुन्छु म चाहिँ। आधुनिक पनि त्यस्तै पुरानो सुन्ने। भर्खर आजभोलि कस्तो यो दोहोरी क्षेत्रहरूमा अलिक छाडापन त्यस्तो गीतहरू चल्छ भन्छन्, तर म एकदम पुरानो गीतहरू सुन्छु क्या।
भनेपछि पुरानो गीतहरू सुन्नुहुन्छ।
हजुर।
एउटा गाइदिनुहोस् न पुरानो तपाईँलाई मनपर्ने गीत।
म चाहिँ बिमा कुमारी दोहोराको गीत गाउँछु, लमजुङ तुर्नुकोट भन्ने, किनभने हामीले लमजुङको त्यो।
हुन्छ। र मैले अघि पनि भनिसकेँ, लमजुङ एउटा कलाकारको उर्वर भूमि पनि हो होइन।
हजुर,
राजु परियार जस्तो, भीमा कुमारी जस्तो धेरै एउटा राम्रो कलाकार जन्मेको ठाउँ होइन। त्यो ठाउँमा जन्मिनु तपाईँको लागि पनि सौभाग्य हो होइन, मलाई त त्यो लाग्छ।
एकदम एकदम एकदम।
ल थोरै गाइदिनुहोस्।
6 वर्ष छोडेको घर, न त चिठी नआउँछ खबर, 6 वर्ष छोडेको घर, न त चिठी नआउँछ खबर। एकदम पुरानो गीत
यस्तै कता कता यस्तो आफै जिन्दगीप्रति आफूलाई चाहिँ यस्तो परेको छ कि गीत सङ्गीतहरूले, अरूका गीत सङ्गीतहरूले
होइन। अब कतिपय गीतहरूले त छुन्छ, मन नै छुन्छ होइन।
आफ्नै जिन्दगी जस्तो हुन्छ?
आफ्नै जिन्दगी भन्दा नि अब कोही कोही शब्दहरू त्यस्तै हुन्छन् कि धेरै गीत लामो किन नहोस्, तर एउटा दुईवटा शब्द बिचमा मनसोक हुन्छ नि।
कहिलेकाहीँ आफै आफ्नै कथा हो कि जस्तो पनि हुन्छ। परिवारमा को को हुनुहुन्छ?
मेरो चाहिँ मम्मी ड्याडी अनि दुईवटा बहिनी हो, हामी चाहिँ दाजुभाइ छैन होइन। अब दुःखको कुरा पनि छ जस। मेरो मम्मीले अहिले 46 वर्ष हुनुभयो। बाल्यकालदेखि नै हाम्रो दाजुभाइ नभएको कारणले गर्दाखेरि एकदम एक्लोपन, दाजुभाइ बिना नै म घरको जेठी छोरी, मभन्दा तल दुईवटा बहिनी छन्। अब माइली पनि बिहा भइसक्यो होइन। अहिले आएर बुढेसकालमा चाहिँ मेरो ड्याडीले अर्कै यो गरेर बस्नुभएको छ, छोरा छैन भनेर होइन।
अर्को विवाह गर्नु,
त्यस्तै
छोरा भएन भनेर बाबाले अर्को बिहे गरिदिनु भयो। अझै पनि यो महिला प्रथा, महिला भन्दा पनि अझ पनि पुरुषवादी समाजको अन्त्य भएको छैन है।
एकदमै कहिलेकाहीँ एकदम कहिलेकाहीँ त एकदम धेरै दुःख लाग्ने। नभएको त होइन होइन, मेरो मम्मीले पनि छोरा त पाएको हो कि अब 6-7 महिना हुँदाखेरि बितिहाल्ने त्यस्तो भएको थियो। छन् यस्तै धेरै दुःखहरू।
है। कहिलेकाहीँ सोच्दाखेरि आफूलाई पीडा हुन्न वा आफ्नो जिन्दगी बदल्ने भनौँ न, आफ्नो जिन्दगी सोचिदिने बाबा नै हो सम्भवतः, परिवारका लागि केही गर्छु भनेर परिवारलाई नै समर्पित भएको 45 वर्षसँगै रहेको बाबा आज 45 वर्षपछि छोडिँदा।
पीडा हुन्छ किन नहुने होइन। अब कस्तो हुन्छ भने अरू बेलामा त होइन कि यो तिहारहरू भाइटिकाको दिनहरू आउँछ नि, त्यतिखेर एकदम खल्लो लाग्छ होइन। अब यो रक्षाबन्धन त्यस्तो दिनहरूमा चाहिँ खल्लो लाग्छ। एकताको थियो समय जुन बेला म दाइ भनेर ढाका टोपी ओढेर बस्थेँ होइन, अनि मेरो दुईवटा बहिनीले मलाई टिका लगाइदिन्थे।
त्यस्तो दिन पनि थियो। भाइ भाइ भइदियो हुन्थ्यो भने तपाईँलाई पनि थियो। ठिकै छ। यो जति हामीले यो विषयलाई कोट्यायो त्यो पीडा आफूमा रहन्छ नै। लक्ष्मीजी, वास्तवमा मैले अघि पनि भने अहिले समाज अलिकति बदलिएको छ र समाज बदलिए पनि समाजले सिक्नुपर्ने पाठ अझै पनि पूर्ण रूपमा छैन। यो नहोस् भन्ने म चाहन्छु। वास्तवमा यो सबैलाई घटेको घटना पहिले थियो, तर अब यो रीतिरिवाज हट्दै हुन्थ्यो। अन्त यो छोरा प्रथा अझै पनि छ, दाइजो प्रथा र छोरा प्रथाले समाजलाई बिगारिदिएको छ। लक्ष्मीजी, यो पीडाबाट अलिकति उन्मुक्ति हौँ हामी होइन, यो पीडालाई सम्झ्यो भने मलम
यस्तो कुराहरू नगरेको ठिक हुन्थ्यो कि।
होइन, ठिक छ। सकभर आएको वास्तविक कुरा मैले यतिसम्म गइरिनुपर्छ भन्ने थाहा थिएन, गइरिनु पर्यो। ठिकै छ। यो कलाकारमा कहिलेकाहीँ यो दुःख पीडाबाट नै गुज्रिएर यो ठाउँमा आइपुगेको हुन्छ कलाकार। अहिले घरमा जानुभएको छ कि छैन मम्मीलाई भेट्न?
गइरहन्छु, अस्ति पनि एक हप्ता बसेर आएँ।
गइरहनुहुन्छ। घरमा मम्मी, बहिनी एउटा, बहिनी दुइटा, एउटा बहिनी विवाह भइसक्यो भन्नुभयो, एउटा सँगै मम्मीसँगै बस्नुहुन्छ, मम्मीसँगै हुनुहुन्छ।
बहिनी दुईटा बहिनी घर। हजुर, कान्छी बहिनी चाहिँ मम्मीसँगै।
पढाउने सबै तपाईँले गरिरहनु भएको छ कि के छ?
होइन, मैले भन्दा नि अब घर व्यवहारहरू सबै चलाउनु त मैले नै हो, तर ड्याडीले पनि मम्मीलाई कान्छी ल्यायो म जेठोले हेर्दैन त्यस्तो टाइपको त गर्नुहुन्न कि, ड्याडीले नै गर्नुहुन्छ। कान्छीको सोचाइ थियो कि मेरो बहिनीलाई उसको होइन एसएलसी राम्रै आएको थियो रिजल्ट पनि, स्टाफ नर्स पढ्छु दिदी भन्दै थियो, जस बाबुले गर्दाखेरि पढ्न सकेन उसले, अहिले म्यानेजमेन्ट पढ्दैछ।
ठिकै छ। एउटा लक्ष्यभन्दा बाहिर रहे पनि उसको सफलता त रहला नि। तपाईँको कलाकारितालाई कतिको सपोर्ट गर्नुभएको छ घरबाट?
मेरो मम्मीको र बहिनीहरूको चाहिँ छ, ड्याडीको खासै छैन।
छैन है? यो अलिकति गीत सङ्गीत मन पराउनुहुन्न?
गीत सङ्गीत त मन पराउनुहुन्छ होला, त्यो त आफ्नो ठाउँमा छ होइन, तर यो क्षेत्रमा नलाग, यसरी लागेको राम्रो होइन भन्नुहुन्छ। तर मलाई चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ, छोराले मात्रै लाग्नुपर्छ, छोरीले मात्रै लाग्नुपर्छ भन्ने होइन कि म केही गरेर देखाउँछु, मैले भोलि गर्नु छ जस त्यो लाग्छ कि म घरको जिम्मेवारीदेखि लिएर सबै बहिनी मम्मी घरबार होइन। अब ड्याडीले घर छोडेर हिँड्नुभयो त 15-16 वर्षसम्म नै घर हेरेर बसेँ। मम्मीले नै मेरै छोराछोरी छन्, अब छोरी हेरेर बस्छु भन्ने टाइपको गरेर बस्नु भएको छ। मलाई सबै अनुभव छ त्यस
एउटा छोरा भएको, छोरा नभए पनि घरमा दाजुभाइ नभए पनि छोराको अनुभव तपाईँले गर्नुभएको छ।
एकदम एकदम। अब किनकि मेरो ठाउँमा होइन, मेरो एजको एउटा मेरो दाजुभाइ भइदिएको भए सायद उसले नै यस्तै जिम्मेवारीहरू बोकेर हिँड्नु पर्थ्यो। त्यो जिम्मेवारी म माथि छ, मैले गरिरहेको छु।
खर्च व्यवहार तपाईँले चलाइरहनु भएको छ। ठिकै छ। अब एउटा गीत गाइदिनुहोस्, यो दुःखलाई अलिकति भुल्नका लागि। त्यही हो खती होइन, जति सम्झे पनि कहिले पनि दुःख भुल्न सकिन्न। तपाईँकै गीत
मैले अहिले पछिल्लो समयमा मैले सेलो गीत पनि गाएको थिएँ, जुन सेलो गीतलाई चाहिँ धेरै मन पराइदिनु भएको छ होइन। अनि यो नेसनल बक्स अफिसको अवार्डमा पनि परेको छ टप 10मा।
अवार्ड पनि परेको छ।
त्यो गीत गाइदिन्छु थोरै।
हुन्छ।
डम्फुको तर्क धुन सेलोको धुन, सुन सुन च्याङ्बा मेरो कुरा सुन, घरबार जोडाउन बेलैमा ए आउने लोछर मेलैमा, घरबार जोडाउन बेलैमा ए आउने लोछर मेलैमा, गुरस फुल्ने लेकैमा चौरी है चर्ने भेगैमा, गुरस फुल टिपेर लगाइदेऊ न च्याङ्बा सिरैमा, गुरस फुल टिपेर लगाइदेऊ न च्याङ्बा सिरैमा, आकाशमा राम्रो पूर्णेको जुन, सुन सुन च्याङ्बा मेरो कुरा सुन, घरबार जोडाउन बेलैमा ए आउने लोछर मेलैमा।
घरबाट जोडाउन बेलैमा ए आउने लोसर मेलैमा। समग्र भेगमा चल्छ सेलो, विशेष गरी यो पूर्व पश्चिम उत्तर दक्षिण भनिन्न होइन, विशेष गरी अलिकति पूर्वमा मध्यपूर्व साइडमा चाहिँ तामाङ बस्ती अलिक बढी छ है।
यता यो हाम्रोतिर त लमजुङमा नि तामाङ, म तामाङ हो भन्दाखेरि लमजुङमा पनि तामाङ छ र भन्ने टाइपको धेरै क्वेसनहरू हुन्छ कि।
तर तामाङहरू छरेर बसेको त धेरै ठाउँमा छन्।
समग्र देशमा, देशभरि नै समग्र जिल्लामा छ नि तामाङ त, तर कम हुन सक्छ।
हो,
अन्तिममा अब लक्ष्मीजी, तपाईँसँग कुराकानी पनि भयो। हाम्रो तर्फबाट त हामी त जहिले पनि हाम्रा अतिथिहरू सबै चेली नै लाग्छ, महिला र दाजुभाइ भइहाल्यो। अब चेलीलाई दिन सक्ने हामी त्यही त हो, शुभकामना हो, त्यसको शुभकामना छ तपाईँलाई। र सँगै अब नयाँ गीत सङ्गीतहरू आउँदै रहला, केही छ नयाँ गीत सङ्गीत आउने?
धन्यवाद। अब मैले फेरि पनि म सेलो नै गर्छु होला, किनकि सेलोकै तयारीमा छु एकदम।
सेलो राम्रो पनि हुन्छ, यो सेलोले सफलता पाओस्, शुभकामना छ हजुरलाई।
धन्यवाद। ओएसनेपाल हेरेर बस्नुभयो, साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूमा चाहिँ फेरि पनि आउँदो दिनहरूमा गीत सङ्गीत लिएर आउनेछु, माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, र उहाँसँगको कुराकानीसँगै म कमल सरगम पनि भोलि एकजना नयाँ अनि विशेष अतिथिको रूपमा तपाईँको बिचमा आउने बाचाको साथ छुट्टिन्छु। नमस्कार।